नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन गराउन सरकार डराएको आरोप लगाउनु भएको छ। जुनसुकै हालतमा पनि तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने भन्दै अध्यक्ष ओलीले खुट्टा नकमाउन सरकारलाई आग्रह गर्नुभयो। एमाले सुर्खेतको वीरेन्द्रनगरमा गरेको प्रदेश प्रशिक्षण कार्यक्रममा ओलीले पार्टीको जनलहर देखेर सरकार चुनाव गराउन डराएको बताउनुभयो। निर्वाचन बिना संविधान कार्यान्वयन सम्भव नहुने भन्दै उहाँले मुलुकलाई समृद्धिको बाटोमा लैजान पनि निर्वाचन जरुरी रहेको बताउनुभयो। राजतन्त्र सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र भन्ने शब्दावली विधानबाट हटाएको निर्णय फिर्ता लिन राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगलाई आग्रह गरेको छ। राजधानीको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान बसेको पदाधिकारी तथा राजधानीमा रहेका केन्द्रीय सदस्यहरूको आकस्मिक बैठकले निर्णय तत्काल नसचिए आन्दोलनमा जानुको विकल्प नभएको निष्कर्ष निकालेको हो। राप्रपाले निर्वाचन आयोगको निर्णय विरुद्ध कानुनी उपचार खोज्ने निर्णय समेत गरेको प्रवक्ता रोशन कार्कीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच राप्रपाले आफ्नो चुनाव चिन्ह गाई आज सार्वजनिक गरेको छ। पार्टी एकतापछि चुनाव चिन्ह गाई राख्ने औपचारिक निर्णय गरेको राप्रपाले आज एक कार्यक्रम गरी चुनाव चिन्ह सार्वजनिक गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गाउँपालिका तथा नगरपालिकाको वडाको संख्या निर्धारण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि 10वटा संशोधन परेका छन्। संशोधन प्रस्ताव दर्ता गराउन दिइएको आज दिउँसो 3 बजेसम्मको समयमा व्यक्तिगत र समूहगत रूपमा गरी 10वटा संशोधन दर्ता भएको संसद सचिवालयका विधेयक शाखा प्रमुख बबिता मिश्रले जानकारी दिनुभयो। राजेन्द्र पाण्डे, रामनारायण बिडारी, रेवती रमण भण्डारी, रामचन्द्र पोखरेल, दीपक कुइकेल र श्यामकुमार श्रेष्ठले व्यक्ति रूपमा संशोधन दर्ता गर्नुभएको हो। सो विधेयकमा गुरु बुर्लाकोटी र चण्डीप्रसाद राईले संयुक्त रूपमा संशोधन पेश गर्नुभएको छ। यस्तै टीकाराम चेम्जोङ, कमला कुमारी घिमिरे, लीला मगर र भवानी प्रसाद खापुङको समूहले पनि छुट्टै संशोधन दर्ता गराएको छ। अग्नि खरेल, कृष्णभक्त पोखरेल र केदार प्रसाद सञ्जेलले पनि समूहगत रूपमा नै संशोधन दर्ता गरेको मिश्रले जानकारी दिनुभयो। यस्तै प्रेम सुवाल, अनुराधा थापा मगर र डिलीराम काफ्लेले पनि संयुक्त रूपमा संशोधन दर्ता गराउनु भएको छ। संसदको गत बुधबारको बैठकमा सैद्धान्तिक छलफल गरिएपछि सचिवालयले संशोधन दर्ता गर्न आज दिउँसो 3 बजेसम्मको समय दिएको थियो। बागमती सफाई अभियान अन्तर्गतको 201औं हप्तामा आज पशुपति क्षेत्र वरपरको सफाई गरिएको छ। पशुपति क्षेत्र स्थित बागमती नदीको सफाई गरी 8 टन फोहोर व्यवस्थापन गरिएको बागमती सफाई अभियानका अभियन्ता राजकुमार भट्टराईले जानकारी दिनुभयो। सफाई अभियानमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सहभागिता थियो। आगामी शनिबार थापाथली स्थित बागमती नदीको सफाई गरिने भट्टराईले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।